20 गते शनिबार, अहिले बेलुकीको 8 बजे छ। अहिले म उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 16 यो जालपा चिलाउने वासीले नेपाल टेलिकमको टावरसम्म चलाउन नपाएर फोनसम्म चलाउन नदिएपछि मैले यो स्थानको के छ खबर भनेर आइपुगेको छु। त्यही क्रममा एकजना म वृद्ध बाबाले भेट्छु। बा नमस्कार, के नाम हजुरको?
मेरो गोपीधन राई।
गोपीधन राई। के राई?
हजुर, सेतो राई।
सेतो राई।
हजुर,
अनि कतिजना हुन्छ घरमा?
कोही छैन, म मात्रै हो।
ए कति वर्षको हुनुभयो?
अहिले 70 पुग्नै लाग्यो।
70 वर्ष।
हजुर,
छोराछोरी कता छ?
कोही छैन,
ए अनि यसो फोनमा बोल्नु भएको छ तपाईँ अहिलेसम्म? फोनमा
छैन, फोन छैन,
फोन लाग्दैन, चल्दैन भने होइन? तपाईँ गोपीचन्द्र सेतो राई?
चल्दैन पनि। हजुर, गोपीधन राई, सेतो राई।
ए ए ए फोन भनेपछि चलाउनै पाएको छैन होइन?
छैन तल।
आफन्तहरूसँग बोल्नु पनि पाउनु भएको छैन?
बोल्दिनँ, भएको बोल्नु।
ल, यो नगरपालिकाको वार्ड नम्बर 16मै म आउने क्रममा अब अर्को घरधुरीसँग यो एउटै घर हो कि फाल्टो फाल्टो हो?
एउटै हो।
नगरपालिका वार्ड नम्बर 16मा छु र म एकजना स्थानीय युवालाई पनि भेट्छु। हजुर सर नमस्कार, हजुरको नाम के हो?
मेरो सन्तोष राई। हजुर हजुर,
सन्तोष राई। अनि यहाँ चाहिँ यो तिरुगा नगरपालिका वार्ड नम्बर 16 हो, यो कुन टोल विकासमा पर्छ?
पञ्चदेवी,
पञ्चदेवी टोल विकासमा।
पञ्चदेवी टोल विकास। हजुर,
यो नेपाल टेलिकमको टावर चल्दैन भन्छ, के हो के तपाईँहरूकोतिर चल्छ?
यहाँ अहिले चल्दैन खासै, यो यता यो पाखा गाउँै खासै चल्दैन।
गाउँ चल्दैन। कति घरधुरी हुन्छ यो पञ्चकन्या टोल विकासमा?
हाम्रो
पञ्चकन्या, पञ्चदेवी।
पञ्चदेवी टोल विकास समिति कति घरधुरी?
पञ्चदेवी टोल विकास कति घर छ हाम्रो?
48 घर।
38 वर्ष, 48 घरमा बत्ती टिप्दैन।
48 घर जति छ।
यो नेट चलाउनु पाउनुहुन्छ घरिघरि?
घरिघरि यहाँ तल डाँडा जानुपर्छ।
ए घरमा चाहिँ पाउँदैन होइन?
हजुर,
अनि कतिको समस्या छ आफन्तहरूसँग बोल्नु पाउनुहुन्न होइन?
समस्या अब धेरै समस्या छ नि, डाँडातिर कता डाँडा उता उकालो ओह्रालो कुदिराख्नुपर्छ टावरको लागि त।
नजिकै छ है टावर यहाँ त, 800 मिटरै छ।
टावर त यही माथि हो।
ए ल ओके। भाइको नाम के भाइ? भोट कुमार राई। कतिमा पढ्नुहुन्छ? 9मा। कहाँ स्कुल यहीँ हो? तपाईँहरू यसो मोबाइलहरूमा इन्टरनेटहरूमा केही जानकारी पाउन मोबाइल नेट चल्दैन है? फोनै लाग्दैन है? नयाँ कुरा एक्स्ट्रा कुरा पनि थाहा पाइएन होइन? हुन्छ ल ओके। हुन्छ, यहाँको स्थानीय एकजना महिला हुन्छ। दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम मैना कुमारी राई।
मैना कुमार राई।
हजुर,
तपाईँहरू यो कुन टोल विकास भएर तिरुवा नगरपालिका वार्डमा भन्छ नि।
पञ्चदेवी। हजुर,
अनि तपाईँहरूकोतिर मोबाइलको फोनको समस्या छ है?
समस्या छ।
आफन्तहरूसँग बोल्नु पाउनुहुन्न होइन? ठ्याक्कै लाग्दैन
भनेको बेलामा अब लाग्दैन, नेट छैन।
है?
हजुर
आफ्नो देश विदेशमा आफन्तहरू हुन्छ, उहाँहरूसँग पनि बोल्न पाउनुहुन्छ। एकदम दुःख लागिरहेछ है। यो नगरपालिका भन्छ तर के नगरपालिका सेवा सुविधा छ?
हजुर, नगरपालिका सोह्र चाहिँ भन्छ तर छैन, केही सुविधै छैन।
लस दर्शकबिन, म अहिले तिरुगा नगरपालिकाको वार्ड नम्बर 16को यो एउटा घरमा आइपुग्छ र यो घरमा पनि तिरुगा नगरपालिकाको यो पञ्चदेवी सामुदायिक पञ्चदेवी टोल सुधार होइन, यो पञ्चदेवी टोल सुधार समितिको एउटा घरमा आएको छ। यो घर नम्बर कति हो? ए 19मा लाग्छ र एकजना स्थानीयसँग म बुझ्छु। टोल विकास समिति घर नम्बर 19। ल एकजना उहाँ। ए नमस्कार, बोल्नु, के नाम हो? कति वर्षको हुनुभयो?
दलबहादुर
दलबहादुर। के राई तपाईँहरू? आमा के नाम आमाको?
बाइङ राई हो, यी चाहिँ बाइङ।
बाई, माइती बाइङ हो घरतिर। ए कति वर्षको हुनुभयो उहाँहरू चाहिँ?
अहिले कति वर्ष आउनुभयो?
ए मैले पञ्च आमा, तपाईँको नाम के आमा? नाम चाहिँ
दलमाया।
दलमाया राई। तपाईँको छोराछोरी कतिजना हुन्छ?
मेरो छ 5-6 जना।
भन्नु न। अनि उहाँ छोराछोरीहरू विदेशमा पनि छ होइन?
छैन,
छैन,
कता बस्नुहुन्छ?
4 भाइ छोरा 2 बहिनी छोरी।
कता छोराछोरीहरू कता बस्नुहुन्छ?
उता जोगिदा छ।
जोगिँदा बस्नुहुन्छ। यहाँ सुन्नु न, तपाईँको छोराछोरीहरूसँग यसो फोनमा बोल्नु पाउनुहुन्छ? फोन लाग्दैन होइन?
लाग्दैन,
यसो इन्टरनेट त कहाँ कहाँ फोन पनि लाग्दैन होइन?
कुनै लाग्दैन।
अनि फोन बोल्नु पऱ्यो भने के गर्नुहुन्छ?
ऊ डाँडा जानुपर्छ।
डाँडा हिँडेर जानु पऱ्यो। कति भाइ? 4 भाइ छोरा 2 भाइ छोरी। ठुलो छोरा कहाँ छ जेठो?
उता जोगिदा छ।
जोगी त? ए चिन्छु कि क्या? के नाम चाहिँ जेठो छोराको?
जेठा छोराको
लिलबहादुर हो?
होइन,
होइन,
कहाँनिर?
भक्त
ए जेठो भक्त है।
जेठो चाहिँ जेठो भक्त होइन, काइला चाहिँ भक्त, माइला चाहिँ
माइला चाहिँ कोही।
ए भनेको यस्तो अब यसरी हेरेर छोरा बुहारीसँग बोल्नु पाउनु भएको छैन है?
के भन्छ नाम चाहिँ म थाहा पाउँदिनँ।
ए नेटै चल्दा हो। तपाईँहरूको यही कुरा सुन्न चाहिँ आएको।
डाँडा डाँडा जानुपर्छ, म सक्दिनँ, आँखा देख्दिनँ, अनि के गर्नु, अहिले त घरमा र पो त।
ए ल हेर्नु त कति दूर चाहिँ। हजुरको नाम के भा?
टिकबहादुर राई।
के राई?
टिकबहादुर राई।
टिकबहादुर।
टिक बहादुर राई।
टिकबहादुर के राई हो?
दाइँ राई।
बाइङ राई। उमेर कति भयो तपाईँको?
मेरो 75-76 वर्ष।
50-76। तपाईँको छोराछोरी कतिजना हुन्छ?
छोराछोरी 3 जना छ।
3जना। कता कता बस्नुहुन्छ?
कोही यता डाँडा पल्लोपट्टि बस्छ, कोही बोक्सेतिर बस्छ, यहाँ टाइगरको घर।
बोक्सेतिर। बोक्सेतिर भएको छोराछोरीहरूसँग केमा बोल्नुहुन्छ? यसो बोलचाल गर्नु मन लाग्छ होला नि होइन?
के बोल्नु, जाँदा भेट्नु त बोलिन्छ, आउँदा बोलिन्छ।
होइन, कहिलेकाहीँ यसो फोनमा बोल्नु होइन, अनि यसो भिडियोमा बोल्नुहुन्छ नि त अहिलेको जमाना, अहिले इन्टरनेटको त त्यो छैन है यहाँ सुविधा।
मलाई छैन, म भए पनि बजाउन जान्दिनँ, उनीहरूको छ नि।
ल हुन्छ, ल ओके। ल भाइको नाम चाहिँ के भाइ?
रोशन राई।
रोशन राई। कतिमा पढ्नुहुन्छ?
9मा।
9मा। कति स्कुल नजिकै हो? अनि यहाँ यसो फोन लाग्ने इन्टरनेटहरू चलाउने सुविधा छैन? छैन है। तब जस्तै 9 क्लासमा पढ्ने युवाहरू त भर्खरको नयाँ जेनेरेसनको नयाँ टेक्नोलोजी कुराहरू सिक्नुपर्ने छ। इन्टरनेट चल्थ्यो भने फोन चल्थ्यो हुन्थ्यो नि है, त्यो सुविधा वञ्चित छ। तपाईँहरूलाई पनि निकै घाटा छ है। आफन्तहरूसँग बोल्नु पनि पाइएन होइन, अँध्यारो अन्धकार छ नि होइन गाउँ एकदम।
अन्धकार।
अब फोनसँगै बोल्नु पनि पाइएन होइन। ल हस्, धन्यवाद। ऊ भाइ पनि कतिमा पढ्ने भाइ? नाम के हो?
भन भन।
नाम रविन्द्र साई।
अविनाश राई।
ए अविनाश राई। ल यो चाहिँ तिरुगा नगरपालिका वार्ड नम्बर 16 को यो पञ्चदेवी टोल सुधार समितिको घर नम्बर कति हो यो? भीमराई घर हो। अहिले हामी नम्बर 20 है, भीमराई घर हो।
झन्डा।
त्यो हुन्छ तिरुगा नगरपालिका वार्ड नम्बर 16।